नेपाली कांग्रेस र नेकपा एमाले संसदको विधेयक अघि बढाउन प्रतिनिधि सभा नियमावली संशोधन गरेर अघि बढ्न सहमत भएका छन्। संसदमा विधेयक लामो समय अड्किने अवस्थालाई अन्त्य गर्न नियमावली संशोधन गर्न साझा निष्कर्षमा दुई दल पुगेका हुन्। कांग्रेस र एमाले विधेयक अघि बढाउन कार्यदल समेत बनाएका छन्। कार्यदलको कांग्रेसका तर्फबाट सांसद जीवन परियारले नेतृत्व गरेका छन् भने एमालेको तर्फबाट सांसद योगेश भट्टराई नेतृत्व गरिरहेका छन्। कार्यदलमा दुवै दलका प्रमुख सचेतक, सचेतक र राष्ट्रिय सभाका सचेतक सदस्य छन्। दुई दलबीच कुनै नयाँ प्राविधिक प्रतिनिधि सभाको समितिमा आइपुगेको अवस्थामा त्यस्तो समितिले बढीमा 90 दिनभित्र टुङ्गो लगाउने गरी म्याद तोकेर जाने समझदारी भएको छ। संशोधन विधेयक भए 60 दिनभित्र समितिले टुङ्गो लगाउनु पर्ने समझदारी बनेको छ। यद्यपि केही कारणले समयमा काम नसकिए कारणसहित सभाबाट म्याद थपको अनुमति लिनुपर्ने प्रावधान नियमावलीमा गर्ने तयारी दुई दलले गरेका हुन्। हाल समितिको कति समयभित्र विधेयक टुङ्गो लगाइसक्नुपर्ने बारे कुनै सीमा तोकिएको छैन। एमाले सांसद योगेश भट्टराईले 2076 सालमा दर्ता भएका विधेयक समेत अहिलेसम्म टुङ्गिन नसकेकोले नियमावलीबाट समाधान गर्नु खोज्नुपर्ने अवस्था आएको बताएका छन्। विधेयकमा सम्बन्धमा समय सीमा तोकेर जानुपर्ने अवस्था देखियो। राष्ट्रिय सभामा अहिले नै यस्तो अवस्था छ, भट्टराईले भने। प्रतिनिधि सभाको नियमावलीको विषयमा हामी अन्य दलसँग पनि कुराकानी गर्छौँ। भ्रष्टाचार निवारण ऐनलाई संशोधन गर्न बनेको विधेयक र अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐनको संशोधन विधेयक 5 वर्ष बित्दा समेत संसदबाट पारित भएको छैन। प्रतिनिधि सभाको राज्य व्यवस्था एवं सुशासन समितिमा यो विधेयक माथिको छलफल चलिरहेको छ। बिहिबार सोही समितिमा रहेका कांग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले विधेयक पारित गर्न नियमावली परिवर्तन गर्नुपर्नेमा जोड दिएका छन्। विधेयकको सन्दर्भमा समय सीमा तोकेर जानुपर्छ, नियमावलीमा परिवर्तन गरेर छिटो पारित गर्नेतिर लाग्यौँ, घिमिरेले भने। हामीले 2 वर्षमा 11वटा विधेयक मात्र पारित गर्यौँ, यो हिसाबले कहाँ पुगिएला। नियमावली संशोधनका विषयमा कांग्रेस र एमालेको कार्यदलले दुवै दलका प्रमुख सचेतकलाई अन्य दलहरूसँग छलफल गर्ने जिम्मेवारी पनि दिएको छ। गृहमन्त्री रमेश लेखकले केही समयअघि राज्य व्यवस्था समितिको बैठकमै सरकारले ल्याएको विधेयक समयमा संसदबाट टुङ्गो नलागे जस्ताको त्यस्तै पास हुने अवस्था गर्नुपर्ने बताएका थिए। उनले अहिले पनि प्रतिनिधि सभाले राष्ट्रिय सभामा पठाएको विधेयक 60 दिनभित्र पास भएर नआए कानुन बन्ने व्यवस्था रहेको उल्लेख गरेका थिए। कांग्रेस र एमाले कतिपय विधेयक विगतमा समितिमा नपठाएर अबदेखि विशेष समिति गठन गरेर जिम्मेवारी तोक्ने विषयमा समेत छलफल अघि बढाएका छन्। अब कतिपय विधेयक समितिमा नपठाएर समयावधिभर तोकेर विशेष समितिमा पठाउने गरी छलफल अघि बढाएका छौँ, एक सांसदले बताएका छन्। प्रतिनिधि सभा नियमावलीमा यो व्यवस्था छ, विधेयक छिटो टुङ्ग्याउने बाटो पनि यही हुन सक्छ। प्रतिनिधि सभाको नियमावलीले विशेष समितिलाई पनि कुनै जरुरी विधेयकको जिम्मा दिन सक्ने व्यवस्था पनि गरेको छ। कांग्रेस र एमाले संसदमा विचाराधीन 18वटै विधेयक समेत छिटो टुङ्ग्याउने भएका छन्। त्यसका लागि दुवै दलका कार्यदलले विधेयक विचाराधीन रहेका समितिका सांसदहरूसँग छलफल गर्ने भएका छन्। जुन जुन समितिमा विधेयक छन् ती समितिका सांसदसँग छलफल गर्ने छन्। कार्यदलमा रहेकी एमाले सचेतक सुनिता बरालले भनिन्। त्यसपछि कार्यदलको बैठकमा कांग्रेस र एमालेका ती समितिमा रहेका एक एकजना सांसदसहित बैठक हुनेछ। सङ्घीयता कार्यान्वयनसँग जोडिएको विद्यालय शिक्षा विधेयक, निजामती सेवा विधेयक जस्ता विधेयक लामो समयदेखि अड्किएका छन्। सभामुख देवराज घिमिरेले समितिका सभापतिलाई डाकेर विधेयकको छलफल लगातार गर्ने निर्देशन दिएका छन्। त्यतातिर संसदीय समितिहरू क्रियाशील भए पनि विधेयक टुङ्गो लगाउन चुकेका छन्। कतिपय संसदीय समितिमा बैठकका लागि आवश्यक कोरम नपुग्दा प्रभावित हुने गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा मङ्गलबार साँझ भएको बैठकमा दलका प्रमुख सचेतकहरूले सांसद बैठकमा नआएको गुनासो गरेका थिए। उक्त बैठकमा नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल र महासचिव शङ्कर पोखरेल, नेपाली कांग्रेसका उपसभापति पूर्णबहादुर खड्का र महामन्त्री गगन थापा समेत सहभागी थिए। बैठकमा नेताहरूले कोरम नपुग्ने अवस्था अन्त्य गर्न पहल गर्ने आश्वासन पनि दिएका छन्। यस्तै यता भीम रावलले आफूलाई सङ्गठित सदस्यबाट हटाउने नेकपा एमाले सचिवालयको निर्णयलाई पार्टी कार्यकर्ताले विरोध गर्नेमा विश्वस्त रहेको बताएका छन्। सामाजिक सञ्जालमा उनले प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष केपी ओलीको अन्यायपूर्ण निर्णयको विरोध गर्ने विश्वस्त रहेको बताएका हुन्। नेकपा एमालेको निर्णय र विस्तारका साथै राष्ट्रिय स्वाधीनता, समृद्धि, जनाधिकार र न्याय समानताका लागि निरन्तर सक्रिय रहेर योगदान गर्दै आएकोमा देश, जनता, सुशासन, विधि पद्धति, सदाचार, सत्य र तथ्यको पक्षमा भएकोमा मलाई पार्टी सदस्यबाट हटाउने केपी ओलीको निर्णय सत्ताको उन्माद गरिएको निरङ्कुश, स्वेच्छाचारी र तानाशाही निर्णय हो, उनले भनेका छन्। कतिपय भ्रष्ट, अनैतिक, फौजदारी मुद्दा लागेका राष्ट्रिय एकता, अखण्डता, संस्कृति र एमाले विरोधी र बिचौलिया र दलालहरूलाई काखी च्याप्नेले देशभक्त इमान्दार मानिसमाथि प्रहार गरेकोमा आफूलाई आश्चर्य नलागेको उनको भनाइ छ। सबै देशभक्त, न्यायप्रेमी, सुशासन, सुनिश्चितता प्रणाली तथा जनताको समृद्धि र उज्यालो भविष्यप्रति प्रतिबद्ध इमान्दार पार्टी कार्यकर्ता र जनसमुदायले केपी ओलीको अन्यायपूर्ण निर्णयको विरोध गर्नेमा म विश्वस्त छु, उनले भनेका छन्। यसैबीच भीम रावलले नयाँ पार्टी खोल्ने तयारीमा रहेको उनी निकटले जानकारी पनि दिएका छन्। रावल नयाँ पार्टी खोल्ने छलफलमा रहेको र केही दिनमै पत्रकार सम्मेलन गरेर धारणा सार्वजनिक गर्ने उनी निकट एकेन्द्र कुँवरले जानकारी दिएका थिए। भीम रावल चलन चल्तीका कुनै पनि पार्टी प्रवेश गर्नुहुन्न, यहाँ उहाँ आफ्नो विचार सिद्धान्त बोकेर अघि बढ्नुहुन्छ, कुँवरले भनेका छन्। एक दुई दिनभित्रै पत्रकार सम्मेलन मार्फत धारणा र आगामी कार्यदिशा सार्वजनिक गर्नुहुन्छ, उहाँ त्यसैको तयारीमा हुनुहुन्छ। पूर्व पार्टी उपाध्यक्ष समेत रहेका रावललाई बुधबार एमालेको सचिवालय बैठकले साङ्गठिक सदस्यसहितबाट हटाउने निर्णय गरेको थियो। 2079को मङ्सिरमा चितवनमा सम्पन्न भएको एमालेको दोस्रो महाधिवेशनमा केपी ओली शर्मासँग प्रतिस्पर्धा गरेका रावल अध्यक्षमा पराजित भएका थिए। त्यसपछि उनी एमालेमा सक्रिय हुने वातावरण बनेका थिएनन्। यसबीचमा एमाले उपाध्यक्ष विष्णु पौडेलको नेतृत्वमा रावलसँग संवाद गर्न एमाले 3 सदस्यीय समिति बनायो। सचिव लेखराज भट्ट र कर्ण थापा सदस्य रहेको समिति बनाइए पनि पटक पटक छलफल गर्न बाहेक त्यसले काम गर्न सकेन। 2080 साउन 30 गते अध्यक्ष केपी शर्मा ओलीले रावलसँग संवाद गरेका थिए। पार्टी कार्यालय च्यासलमा भएको त्यो भेटले रावल एमालेमा फर्किएर काम गर्ने वातावरण बनाएका थिए। यस्तै यता प्रधानमन्त्री केपी शर्मा ओलीले मान्छे खुवाएर बाघ पाल्न नसकिने बताएका छन्। वन तथा वातावरण मन्त्रालयको कोप 29 को समीक्षाका लागि बिहिबार काठमाडौँमा आयोजना गरिएको कार्यक्रममा बोल्दै प्रधानमन्त्री ओलीले भने, जति भन्यो त्यति बाघ बढाउने भन्ने हुँदैन, हाम्रो वनको क्षमता अनुसार जानुपर्छ। मान्छे खुवाएर बाघ पाल्न सकिँदैन, त्यो गल्ती गर्नु हुँदैन। उनले सन् 2009 मा नेपालमा करिब 110वटा बाघ रहेकोमा 10 वर्षमा 250 बाघ पुगेको पनि बताएका छन्। अहिले 350 भन्दा बढी बाघ छन्। जङ्गलमा मात्रै होइन, गाउँमा हिँड्दा पनि बाघ छ कि भनेर हिँड्नुपर्छ, प्रधानमन्त्री ओलीले भने। हामीले पनि चाहिने खालका काम गर्नुपर्छ। बाघ 350 पाल्ने होइन, अलि थोरै पाल्नुपर्छ, 150 बाघ भए पुग्छ। उनले केही बाघ उपहार दिन सकिने पनि बताएका छन्।